स्वागतम। आज हामी नेपाल राष्ट्र बैंकले भर्खरै घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूका लागि जारी गरेको एकीकृत निर्देशन २०८१मा भएका केही महत्त्वपूर्ण परिवर्तनहरूबारे अलिक गहिरेर कुराकानी गर्दैछौँ।
गरौँ न। यो निर्देशनमा धेरै कुराहरू छन्, तर आज विशेष गरी ब्याजदर सम्बन्धी व्यवस्थाहरूमा केन्द्रित हौँ।
हो त, हाम्रो कुराकानीको मुख्य आधार नै राष्ट्र बैंकको त्यही परिपत्र हो। यसको खास उद्देश्य के हो त यो नयाँ नियमहरू ल्याउनुको?
मुख्य उद्देश्य चाहिँ लघुवित्त संस्थाहरूले लिने ऋणको ब्याजदर कसरी गणना गर्ने, त्यसको सीमा के हुने अनि त्यो कतिको पारदर्शी हुनुपर्छ भन्ने कुरामा स्पष्टता ल्याउने नै हो जस्तो देखिन्छ।
ए, स्पष्टताको लागि। कहिलेदेखि लागू हुन्छ रे यो नयाँ व्यवस्था?
यो लागू हुन त आउने 2082 साल साउन 1 गतेदेखि हो।
ए, भनेपछि तयारी गर्ने समय छ। ल, त्यसो भए सबैभन्दा ठूलो परिवर्तनबाटै सुरु गरौँ न। ब्याजदर हिसाब गर्ने तरिका नै फेरियो रे, होइन त? आधार दर प्रणालीमा जाने भन्ने कुरा छ।
ओहो हो, त्यो सायद सबैभन्दा आधारभूत परिवर्तनै हो। अब लघुवित्तले ऋण दिँदा लिने ब्याजदर आफ्नो आधार दर, मतलब बेस रेटमा आधारित हुनुपर्छ।
आधार दर?
यसको सूत्र पनि सिधा छ, संस्थाको आधार दर प्लस प्रिमियम।
आधार दर प्लस प्रिमियम। ए, यसले पहिलेभन्दा के फरक पार्छ होला?
यसले चाहिँ ब्याजदर निर्धारणलाई अलि बढी वस्तुनिष्ठ बनाउँछ कि, मतलब एउटा निश्चित विधि भयो नि त, पारदर्शिता पनि बढ्ने भयो।
ठिक हो। अनि त्यो प्रिमियम चाहिँ कतिसम्म थप्न पाइन्छ त? यसमा केही सीमा छ कि?
छ, सीमा तोकेको छ। संस्थाले आफ्नो पछिल्लो 3 महिनाको प्रकाशित औसत आधार दरमा बढीमा 3% बिन्दुसम्म मात्र प्रिमियम जोड्न पाउने भयो।
ए, 3% बिन्दु।
अनि यो ब्याजदर हरेक 3 महिनामा निर्धारण गर्नुपर्ने हुन्छ।
त्रैमासिक रूपमा।
हो, यसले गर्दा सायद त्यो ब्याजदर एकदम छिटो छिटो परिवर्तन हुने समस्या अलिक कम होला कि।
आधार दरमा आधारित हिसाब त भयो, तर मैले सुने अनुसार ब्याजदरको एउटा समग्र माथिल्लो सीमा पनि छ रे नि, त्यो चाहिँ अलि फरक छ।
हो, यो निकै महत्त्वपूर्ण र अलि फरक खालको व्यवस्था हो। राष्ट्र बैंकले ब्याजदरको अधिकतम सीमा तोक्न दुईवटा कुरा हेर्नुपर्छ भनेको छ।
दुईवटा के के हुन्थे?
पहिलो त लघुवित्त संस्थाको आफ्नै हिसाबअनुसारको दर, मतलब उसको आधार दर प्लस बढीमा 3% प्रिमियम।
एउटा त्यो भयो, अनि दोस्रो?
दोस्रो चाहिँ राष्ट्र बैंकले हरेक महिना निकाल्ने वाणिज्य ब्याङ्कहरूको औसत आधार दर हुन्छ नि। हो, त्यो औसत आधार दरमा 9% बिन्दु जोडेर आउने दर।
ए, भनेपछि लघुवित्तले यी दुई मध्ये जुन चाहिँ कम हुन्छ त्यही दरलाई आफ्नो अधिकतम ब्याजदर बनाउनु पर्यो।
हो, ठिक भन्नुभयो। एकदमै, जुन कम हुन्छ त्यही नै अधिकतम सीमा भयो।
यसको पछाडि के तर्क होला? किन यस्तो गरियो होला?
उदाहरण हेरौँ न, मानौ कुनै महिना वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.07% भयो रे। तब लघुवित्तले लिने ब्याजदर 15.07% भन्दा बढी हुन सक्दैन। मतलब 6.07% प्लस 9% गर्दा आउने।
चाहे उसको आफ्नो आधार दर प्लस 3% प्रिमियम त्योभन्दा बढी नै किन नहोस्।
हो, बढी भए पनि 15.07% नै सीमा भयो त्यो महिनाको लागि। यसले एकातिर लघुवित्तको आफ्नो लागतलाई केही ठाउँ दियो, अर्कोतिर पुरै ब्याङ्किङ बजारको ट्रेन्डभन्दा धेरै माथि जान दिएन। ऋणीलाई बचाउन खोजेको देखिन्छ।
ए, यो त चाख लाग्दो रहेछ। यो त भयो नयाँ ऋणको कुरा। तर 2082 साउन 1 भन्दा अगाडि नै लिएका तिर्न बाँकी ऋणहरूको ब्याजदर नि?
ती पुराना ऋणहरूमा चाहिँ पहिलेकै व्यवस्था अनुसार त्यो अधिकतम 15%को जुन सीमा थियो त्यही नै लागू हुन्छ।
ए, पुरानोमा 15% नै।
हो, आधार दर प्रणाली चाहिँ साउन 1 पछि दिइने नयाँ ऋणमा मात्र हो।
बुझियो। निर्देशनमा पारदर्शितामा पनि निकै जोड दिएको पाइयो नि, होइन? कसरी सुनिश्चित गर्ने त त्यो?
हो, पारदर्शिता अहिलेको मुख्य फोकस नै हो जस्तो छ। संस्थाहरूले आफ्नो आधार दर हरेक महिना हिसाब गरेर महिना सकिएको 15 दिनभित्र वेबसाइटमा हाल्नै पर्यो।
वेबसाइटमा?
त्यति मात्रै होइन, अर्को त्रैमासदेखि लागू हुने ब्याज दर कति हुन्छ, मतलब आधार दर प्लस प्रिमियम जोडेर, त्यो पनि त्रैमास सुरु हुनु अगाडि नै वेबसाइट र सबै शाखा कार्यालयको सूचना पाटीमा टाँस्नुपर्नेछ।
अनि ग्राहकले चाहिँ कसरी थाहा पाउँछन् त? उनीहरूलाई जानकारी दिने केही व्यवस्था छ?
छ, त्यो पनि बाध्यात्मक नै छ।
समूह बैठकमा भन्ने, उनीहरूको पासबुक वा त्यो लोन कार्ड हुन्छ नि, त्यसमा लेखिदिने। अनि मोबाइलमा एसएमएस पठाएर पनि ब्याजदर यति भयो है भनेर सूचित गर्नुपर्छ।
ए, एसएमएसबाट पनि? त्यो त राम्रो भयो, ग्राहकलाई जानकारी रहिरहन्छ।
हो नि।
अर्को एउटा नयाँ कुराले ग्राहकलाई ब्याजदरको प्रकार रोज्ने अधिकार पनि दिएको छ जस्तो लाग्यो, स्थिर र परिवर्तनशील भन्ने।
हो, यो पनि एकदम ग्राहकमुखी व्यवस्था हो। अब लघुवित्तले ऋण दिँदा ग्राहकलाई सोध्नु पर्यो, स्थिर ब्याजदर मतलब फिक्स रेटमा लिने कि परिवर्तनशील मतलब एडजस्टेबल रेटमा लिने।
दुवै विकल्प दिनै पर्यो।
जुन रोजियो नि, स्थिर वा परिवर्तनशील, र त्यसमा जुन प्रिमियम वा ब्याजदर तय भयो त्यो फेरि ऋण अवधिभर परिवर्तन गर्न पाइँदैन।
ए, एकचोटि रोजेपछि त्यही फाइनल।
हो, यसले ग्राहकलाई अलि अनुमान गर्न सजिलो भयो। ब्याज बढ्ने डर हुनेले स्थिर लेलन, घट्दा फाइदा हुन्छ भन्नेलाई परिवर्तनशील ठिक होला।
अनि ऋण तिर्न ढिला भयो भने लाग्ने त्यो जरिवाना, हर्जाना, ब्याजमा पनि केही सीमा तोकिएको छ कि?
छ, त्यसमा पनि कडाइ गरेको छ। वार्षिक 2% भन्दा बढी हर्जाना लिन नपाइने रे।
जम्मा 2% वार्षिक?
त्यो पनि पुरै ऋणमा होइन नि, जुन किस्ता तिर्नुपर्ने थियो त्यसको सावा रकममा मात्र, अनि जति दिन ढिला भयो त्यति दिनको लागि मात्र। हर्जाना रकममाथि फेरि ब्याज लगाउन चाहिँ पाइँदैन।
ए, हर्जानामाथि ब्याज नलाग्ने, त्यो महत्त्वपूर्ण कुरा हो।
हो।
छोटकरीमा अरू केही मुख्य बुँदा छन् कि सम्झिनुपर्ने?
जस्तो त्यो ऋण दिने बेलाको अफर लेटरमा आधार दरमा कति प्रिमियम थपेको हो त्यो स्पष्ट लेख्नु पर्यो।
ए।
अनि ब्याजदर घटाउनु पर्दा चाहिँ सबै ग्राहकले समान फाइदा पाउने गरी घटाउनु पर्यो, तर बढाउन चाहिँ नपाइने। त्यो त्रैमासिक रूपमा आधार दर समायोजन गर्दा बाहेक। अनि रिपोर्टिङ गर्ने ढाँचामा पनि ब्याजदर र त्यसको प्रकार खुलाउनु पर्ने भएको छ।
ल, समग्रमा हेर्दा त राष्ट्र ब्याङ्कको यो निर्देशनले लघुवित्तको ब्याजदरलाई अलि बढी व्यवस्थित गर्न खोजेको देखियो। आधार दर प्रणाली, स्पष्ट माथिल्लो सीमा, पारदर्शितामा जोड अनि ग्राहकलाई छनौटको अधिकार।
हो, सारमा त्यही हो। यसले लघुवित्तका ऋणीहरूका लागि ब्याजदरमा केही अनुमानिकता र स्पष्टता ल्याउला भन्ने अपेक्षा छ। अनि त्यो वाणिज्य ब्याङ्कको औसत आधार दरसँग जोड्ने कुराले चाहिँ एकदमै चर्को ब्याजलाई नियन्त्रण गर्न खोजेको प्रष्टै छ।
ठिक हो। अब आजको यो हाम्रो कुराकानीलाई बिट मार्दा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ। यी नयाँ नियमहरूले पारदर्शिता र ग्राहक संरक्षण त बढाउला, तर के यसले लघुवित्त संस्थाहरू, खास गरी अलि साना संस्थाहरूको सञ्चालन खर्च, नाफा र जोखिम व्यवस्थापनमा अलि बढी दबाव पो पार्ने हो कि?
हो, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। अनि अर्को कुरा, के यो नयाँ संरचनाले ग्राहकको हित र संस्थाको दिगोपना बीच एउटा सही सन्तुलन कायम गर्न सक्ला त? यो चाहिँ अब आगामी दिनहरूमा हेर्दै जानुपर्ने विषय हो।